सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल। आज चाहिँ म इपिएस टपिक टेक्स्ट बुक च्याप्टर 9 को 정보 लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र आजको 문화 वा 정보मा छ 한국인의 식사। यो भनेको चाहिँ कोरियन मान्छेहरूको खानाको विषयमा छ है। 한국인의 भनेको कोरियन मान्छेहरूको, 식사 भनेको भोजन अथवा खाना। र यसमा भनेको छ 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 주로 प्राय 밥 भात, 국 सुप, 반찬으로 구성된 भनेको साइड डिस समावेश भएको 식사를 합니다 भोजन गर्ने गर्छन् अथवा खाना खाने गर्छन्। यो 구성되다 भनेको याद गर्नु, समावेश गर्नु भन्ने अर्थ लाग्छ। 밥은 भात चाहिँ 한국 사람들의 भनेको भात चाहिँ कोरियन मान्छेहरूको 주식으로 महत्त्वपूर्ण खाना अथवा मुख्य खाना भएर 쌀로 짓습니다 चामलद्वारा बनाइन्छ। 국은 सुप चाहिँ 국물이 있는 झोल भएको 음식으로 खानेकुरा भएर 된장국 이나 미역국 등 यो 된장국 र यो मियकगुक 등 आदि 다양한 종류가 있습니다। विभिन्न प्रकार पनि अथवा विभिन्न प्रकारका हुन्छन्। यो कोरियामा चाहिँ सुप चाहिँ यो 된장국 र मियकगुक बाहेक पनि अरू अरू प्रकारका सुपहरू पनि छन् भन्न खोजेको हो। त्यस्तै 반찬은 반찬 चाहिँ 김치나 나물 भनेको 반찬 चाहिँ किम्ची र नामुल खाची सँगै 밥에 भातमा 곁들여, यो 곁들여 भनेको चाहिँ यो खासमा 곁들이다 हो। 곁들이다 भनेको सँगै राख्नु अथवा मिलाउनु भन्ने अर्थ लाग्छ। 곁들여 반찬 चाहिँ किम्ची र सागसब्जीहरूलाई सँगै भातमा मिसाएर 먹는 음식으로 खाने खानेकुरा भएर 함께 식사하는 सँगै खाना खाने 사람들 간에 भनेको सँगै खाना खाने मान्छेहरूको बिचमा 나누어 먹는 बाँडेर खाने 것이 일반적입니다। यो सँगै खाना खान बसेका मान्छेहरूसँग बाँडेर खाने कुरा चाहिँ सामान्य हुन्छ भनेर भनेको छ। 식당에서 रेस्टुरेन्टमा 식사할 때 भोजन गर्ने बेलामा 보통 반찬이 무료로 제공됩니다। रेस्टुरेन्टमा खाना खाने बेलामा चाहिँ 보통 प्राय 반찬 भनेको साइड डिस भयो, साइड डिस चाहिँ 무료 भनेको निशुल्क है, 무료로 제공됩니다 निशुल्क उपलब्ध गराइन्छ। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 가족과 함께 परिवारहरूसँगै 식사하는 것을 खाना खाने कुरालाई 중요하게 생각하며 भनेको 중요하다 भनेको महत्त्वपूर्ण, 생각 भनेको सोच्नुहुन्छ। कोरियनहरूले चाहिँ परिवारसँगै बसेर खाना खाने कुरालाई चाहिँ महत्त्वपूर्ण मान्ने भएर 함께 음식을 나누는 भनेको सँगै खानेकुरा बाँड्ने 것을 कुरालाई 소중히 여깁니다। सँगै खानेकुरा बाँड्ने अथवा बाँडेर खाने कुरालाई चाहिँ महत्त्वपूर्ण मान्छन् भनेर भनेको छ। र यसको मोटामोटी कुरा यही नै हो। र यहाँ भएको मिनिङहरू चाहिँ मैले अगाडि पनि भने, याद गर्नुहोस्। यो 구성되다 भनेको समावेश गर्नुभयो। त्यस्तै अर्को भन्छु, यो 쌀 भनेको चामल, अनि छित्ताबाट आएको 짚습니다 भनेको बनाउँछन् भन्ने भयो। त्यस्तै 국 भनेको सुप, अनि 국물 भनेको चाहिँ झोल। त्यस्तै यो मियकगुक छ, मियकगुक भनेको समुद्रिक लेउबाट बनाइएको सुप हो, यसलाई पनि याद गर्नुहोस्, यो पछाडि आउँछ। अनि यो 다양한 भनेको विभिन्न, 종류 भनेको प्रकार भयो। त्यस्तै अर्को छ किम्ची भनेको मैले अगाडि पनि भने यो चाइनिज बन्दाबाट बनाइन्छ, यसको बारेमा म पछाडि छुट्टै भिडियो लिएर आउँछु। नामुल सागसब्जी भयो। त्यस्तै 곁들이다 भनेको चाहिँ अघि पनि मैले भने है, यसको मिनिङ भने सँगै राख्नु अथवा एकै ठाउँमा मिलाउनु भन्ने हुन्छ। त्यस्तै अर्को छ 함께 भनेको सँगै भयो, अनि 나누다 भनेको बाँड्नु भयो, अनि 일반적인 भनेको चाहिँ यो सामान्य भन्ने अर्थ लाग्छ। अनि त्यस पछाडि अर्को त्यस्तो मिनिङ त छैन र यसलाई राम्रोसँग बुझ्नुभयो होला। र अब चाहिँ हामी दोस्रो प्याराग्राफमा जाउँ। यो दोस्रो प्याराग्राफमा चाहिँ 최근에 외식이 증가하면서 다양한 음식을 제공하는 식당이 많아지고 편의를 위해 키오스크를 사용하여 음식을 주문하는 가게가 늘어나고 있습니다 भनेको छ। पहिला यहाँको मिनिङहरू भनिदिन्छु हजुरलाई। छोइगुन भनेको हालसालै तथा आजकल भन्ने हुन्छ। अनि 외식 भनेको चाहिँ बाहिर खाना खान जानु, बाहिर खाना खानु, घरमा पकाएर नखानु, बाहिर खानु। अनि 증가하다 भनेको यो 늘어나다 र 증가하다 भनेको एउटै हो है, वृद्धि हुनु भन्ने हुन्छ, यसलाई याद गर्नुहोस्। 증가하다 अनि 늘어나다। त्यस्तै 다양한 विभिन्न भयो, 음식 खानेकुरा, 제공하다 उपलब्ध गराउनु। अनि यो 많다 भनेको धेरै भयो, 식당 भनेको रेस्टुरेन्ट। अनि यो 편의 छ नि, यो हामीले 편의점 भनेर पढ्थ्यौँ नि, 24 घन्टे पसल भनेको त्यो सहजताका लागि मान्छे नहुँदा पनि सामान किन्न मिलोस् भनेर बनाएको। त्यसरी नै फेनी भनेको चाहिँ सहजताको लागि भन्ने अर्थ लाग्छ, अनि उइहेको लागि भयो। अनि यो खियोसुखु भनेको चाहिँ यो खाना अर्डर गर्ने मेसिन है। धेरै रेस्टुरेन्टहरूमा चाहिँ यो अर्डर गर्नको लागि त्यहीँबाट पेमेन्ट गरेर अनि अर्डर गर्न मिल्छ। खियोसुखु यो याद गर्नुहोस्। सायङहादा प्रयोग गर्नु, उम्सिक भनेको खाना भयो, छुमुनादा अर्डर गर्नु, खागे भनेको पसल, अनि नुरनादा भनेको वृद्धि हुनु हो। अब यसलाई म भन्छु नेपालीमा। 최근에는 आजकल चाहिँ ओइसिकी भनेको बाहिर खाना खाने काम 증가하면서 बढिरहेको छ भन्न खोजेको है, वृद्धि भइरहेको छ। 다양한 विभिन्न 음식을 제공하는 विभिन्न खानेकुराहरू उपलब्ध गराउने 식당이 많아지고 रेस्टुरेन्टहरू धेरै भएर 편의를 위해 सहजताको लागि यो 키오스크를 사용하여 यो कियोस्क भन्ने मेसिनलाई प्रयोग गरेर 음식을 주문하는 भनेको खाना अर्डर गर्ने 가게가 यो पसलहरू पनि 늘어나고 있습니다 भनेर भनेको छ। यहाँ खासै त्यस्तो ठुलो कुरा केही छैन। यसले भन्न खोजेको चाहिँ आजकल चाहिँ घरमा भन्दा बाहिर खाना खाने मान्छेहरू वृद्धि भइरहेका छन् अनि विभिन्न प्रकारका खानेकुराहरू उपलब्ध गराउने रेस्टुरेन्ट चाहिँ धेरै छन्। त्यो कारणले गर्दा सहजताको लागि चाहिँ मान्छेहरूले चाहिँ यो खाना आफै चुज गर्न मिल्ने मेसिन भएको 키오스크를 사용하며 음식을 주문 खाना अर्डर गर्न मिल्ने भएकाले चाहिँ त्यस्ता त्यो मेसिनहरू भएका पसलहरू पनि वृद्धि भइरहेका छन् भनेर भनेको छ। त्यस्तै यो तेस्रो प्याराग्राफमा चाहिँ खियोसुखुको बारेमा चाहिँ व्याख्या गरेको छ। र यहाँ भनेको छ 키오스크를 이용하면 터치스크린을 통해 메뉴를 선택하고 यो खियोसुखुलाई प्रयोग गर्ने हो भने टच स्क्रिनको माध्यमबाट 메뉴를 선택하고 भनेको मेनुलाई छानेर 결제까지 भुक्तानीसम्म पनि 한 번에 할 수 있어서 एकैपटकमा गर्न सकिने भएर 매우 편리합니다 धेरै सहज हुन्छ। यसले भन्न खोजेको चाहिँ यो खियोसुखु भन्ने मेसिनलाई प्रयोग गर्यो भने चाहिँ टच स्क्रिनको माध्यमबाट अथवा टच स्क्रिनलाई प्रयोग गरेर मेनुलाई चाहिँ छान्न सकिने रहेछ र भुक्तानी पनि एकैपटक नै गर्न सकिने भएको हुँदा धेरै सजिलो हुन्छ भनेर भनेको छ। 키오스크를 이용하는 यो खियोसुखुलाई प्रयोग गर्ने 방법은 간단합니다। यो खाना आफै अर्डर गर्ने मेसिनलाई चाहिँ प्रयोग गर्ने तरिका चाहिँ साह्रै सजिलो र सरल छ। 원하는 메뉴와 개수 भनेको चाहिँ चाहेको मेनु अथवा मात्रा 옵션을 अप्सनलाई 선택한 후 सिलेक्ट गरेपछि अथवा छानिसके पछाडि 결제 버튼을 누르고 यो 결제 भनेको भुक्तानी, भुक्तानीको बटनलाई थिचेर 카드나 모바일 결제를 कार्ड अथवा मोबाइल भुक्तानी अथवा मोबाइल ब्याङ्किङ भन्न खोजेको ब्याङ्किङको 통해 माध्यमबाट चाहिँ 결제하면 됩니다 भुक्तानी गर्यो भने हुन्छ। 주문이 완료되면 यो अर्डरलाई चाहिँ कम्प्लिट गर्यो भने 영수증이 भनेको बिल 출력됩니다 भनेको प्रिन्ट भएर आउँछ भनेर भनेको छ। यसले भन्न खोजेको कुरा बुझिसक्नुभयो होला। यो खियोसुखु भनेको एउटा चाहिँ खाना अर्डर गर्ने मेसिन हो र यसको माध्यमबाट चाहिँ हामीले मेनुलाई चाहिँ छान्न सकिँदो रहेछ र एकैपटकमा मेनु छानेर त्यसको कति लाग्छ पैसा त्यसलाई पनि भुक्तानी गर्न सकिँदो रहेछ। यो एकदमै सहज हुँदो रहेछ चलाउनको लागि। त्यस्तै खियोसुखुमा चाहिँ चाहेको मेनु अनि मात्रालाई चाहिँ अप्सन मार्फत सिलेक्ट गरेर भुक्तानी बटनलाई थिचेर अनि कार्ड अथवा मोबाइल ब्याङ्किङ मार्फत चाहिँ यसको भुक्तानी गर्न सकिन्छ भनेर चाहिँ यहाँ यसको व्याख्या गरेको छ। र अन्तिम प्याराग्राफमा चाहिँ 키오스크를 이용하면 메뉴를 자세히 볼 수 있고 यो खियोसुखुलाई प्रयोग गर्यो भने मेनुलाई विस्तृत रूपमा हेर्न सकिने भएर 주문을 빠르게 할 수 있습니다। अर्डर पनि छिट्टै गर्न सकिन्छ। 키오스크 덕분에 사람들이 간편하게 यो खियोसुखुको कारणले गर्दा मानिसहरूलाई चाहिँ सहज तरिकाले अथवा सहज गरी 음식을 주문할 수 있게 되었습니다। चाहिँ खियोसुको कारणले गर्दा चाहिँ मानिसहरूले चाहिँ सहज तरिकाले सजिलोसँग खानेकुरा अर्डर गर्न सक्ने भएको छ भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ र यस्तै अन्य नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहेँ।